म भित्रको मलाई जीवित राख्नुपर्छ भनेको म को हुँ चिन्न पर्यो, म भित्रको क्षमतालाई चिन्न पर्यो, होइन?
मलाई चाहिँ जीवित राख्ने, म भित्रको म चिन्नु पर्यो। अनि म भित्रको मलाई जीवित राख्ने भनेको चाहिँ अब कुनै दिन मान्छे हो, भवितव्य कतिखेर के हुन्छ थाहा हुँदैन। म भित्रको कला कसैलाई दिइराख्यो भने त्यो सदाभर जीवित रहन्छ भन्ने कुरा पनि हो। स्कुलमा बेला बेलामा टुर्नामेन्टहरू हुन्थ्यो, टुर्नामेन्टहरू बुवा आफै बसेर अब्जर्भ गरिरहनुहुन्थ्यो अनि उहाँले विभिन्न टिप्सहरू मलाई दिइरहनुहुन्थ्यो। मेरो खेल्ने शैली फरक खालको देखिन्थ्यो, म अलि हतार गरेर दौडेर खेल्थेँ। अनि बुवाले सँगै यसरी दौडेर फुल गेम खेल्न सकिँदैन, वेट एन्ड सी, बिस्तारै हेर्ने अनि फेरि दौडिने टाइममा सबै कुराहरू चाहिँ तालमेल गरेर खेल्नुपर्छ भनेर चाहिँ बुवाबाट प्रेरित, त्यतिखेर बुवाले सिकाउनुहुन्थ्यो मलाई। र कति चाहिँ आफ्नो फिजिकल मेन्टेन, फिजिकल फिटनेसको लागि पनि पठाइदिनु भएको छ। र कतिपय चाहिँ कस्तो छ भन्दाखेरि केही कुराहरू सिकोस् भन्ने पनि छ। यो हामीले सुरुवात गर्दाखेरि जम्मा चारवटा बलबाट सुरु गरेको छ। चारवटा बल स्वयं म एउटा किनेँ, हाम्रो दुर्गा दाइले किनिदिनु भयो एउटा, अनि हाम्रो यहाँ श्याम सर र अन्य साथीहरू गरेर जम्मा चारवटा बल चाहिँ हामीले सुरुमा ल्यायौँ। 100 रुपियाँ चाहिँ यिनीहरूको स्वास्थ्यमा खर्च हुने भयो। स्वास्थ्यमा हामीले महिनाको दुईचोटि चाहिँ यिनीहरूको परीक्षण गर्छौँ, बच्चाहरूको स्वास्थ्य परीक्षण गर्छौँ।
कस्तो राम्रो।
त्यस पछाडि चाहिँ हामीले एक्सरे गर्नुपर्ने बच्चाहरूको एक्सरेहरू पनि गरिदिन्छौँ र औषधिहरू, सामान्य औषधिहरू हामी प्रोभाइड पनि गर्छौँ निःशुल्क रूपमा चाहिँ यहाँ भएको बच्चाहरूले लिने फाइदा त्यो पनि छ एउटा। र अर्को भनेको 200 रुपियाँको कुरा र 200 रुपियाँमा चाहिँ हामीले तिन तिन महिनाको ग्यापमा त्रैमासिक हिसाबमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यिनीहरूको इन्टरनल कम्पिटिसन फेरि पनि गराउँछौँ। कम्पिटिसन नै सबभन्दा सिक्ने एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो भनेको पनि कम्पिटिसन देखाउने नै, एक्जाम नै कम्पिटिसन हो भन्छ, एक्जामबाट नै नयाँ कुराहरू सिक्छ भन्छ है। त्यो भन्दाखेरि हामीले कम्पिटिसन नै राख्छौँ तिन तिन महिनामा, अनि सिल मेडल प्रमाणपत्रको व्यवस्था गरेर उनीहरूको प्रोत्साहन स्वरूप हामीले त्यो व्यवस्था गरिदिन्छौँ। लक्ष्य भनेको नै मेरो एक दिन सोलुखुम्बुबाट नेसनल प्लेयरमा फेरि पनि त्यो एउटा प्लेयर जन्माउनु छ, नेसनल प्लेयर भएर त्यो जर्सी लगाएर एक दिन त्यो फिल्डमा देख्नु छ, त्यो नै मेरो ठुलो लक्ष्य हो। त्यो हुँदाखेरि म बाहिरको विभिन्न त्यस्तो धेरै अवसरहरूलाई पनि साइडमा राखेर म चाहिँ यहाँ निरन्तर खटिरहेको छु।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने sekuwa and restro.
Nepal furniture factory, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
फुटबल सुरु गरेको चाहिँ लगभग 66 सालतिरबाट सुरु भएको। पहिलो ब्याच हामीले 66मा उत्पादन गऱ्यौँ, त्यसपछि बिचमा ब्रेक भयो, त्यसपछि एकैचोटि हामीले 70मा चाहिँ एउटा फेरि अर्को नयाँ टोली उत्पादन गऱ्यौँ, सेकेन्ड ब्याचको टोली। त्यहाँबाट अहिले चलिरहेको भनेको एक वर्ष रनिङ भइराखेको छ। यो चाहिँ भनेको थर्ड ब्याचको टोली चाहिँ अहिले चलिराखेको छ, उत्पादन भइरहेको छ।
एउटा ब्याच उत्पादन गर्न कति समय लाग्छ, त्यसको ड्युरेसन कति हुन्छ?
एउटा ब्याच उत्पादन गर्दाखेरि कम्तीमा पनि 1.5-2 वर्ष चाहिँ कन्टिन्यू ट्रेनिङ गर्दाखेरि एउटा राम्रो प्लेयर निस्किन सक्छ र निकालेको पनि छौँ। योभन्दा अगाडि यो जस्तै उदाहरणको लागि पहिलो ब्याच उत्पादन गर्दै गर्दाखेरि चाहिँ हामीले कम्तीमा पनि ए डिभिजन लिग खेल्ने खालको प्लेयरहरू चाहिँ हामीले उत्पादन गऱ्यौँ सोलुखुम्बुबाट, जो चाहिँ मनाङबाट पनि प्रतिनिधित्व गरेर खेल्यो, अहिले बाँसबारीबाट पनि खेलिरहेछ। यो चाहिँ पहिलो ब्याचको कुरा गर्दै गर्दाखेरि जस्तै अमिर केसी मनाङबाट चाहिँ खेलिरहेको प्लेयर भयो र बालकृष्ण केसी पनि चाहिँ हामीले ए डिभिजन लिगमा खेल्ने खालको चाहिँ प्लेयरहरू सोलुखुम्बुमा उत्पादन गऱ्यौँ पहिलो ब्याचमा। अब दोस्रो ब्याचको कुरा गर्नुहुन्छ भन्दाखेरि दोस्रो ब्याचमा चाहिँ हामीले गर्ल्सबाट चाहिँ सुशान्त कार्कीलाई चाहिँ ए डिभिजनको लिगमा चाहिँ हामीले महिला लिगमा चाहिँ हामीले पुऱ्यायौँ। त्यो चाहिँ हाम्रो सफलता भयो। अब यो को चाहिँ अब तेस्रो ब्याचको कुरा गर्दै गर्दाखेरि चाहिँ तेस्रो ब्याचमा चाहिँ हामीले एन्फाले सेलेक्सन गरेको केन्द्रीय स्तरको सम्मको चाहिँ फाइट गर्न सक्ने चाहिँ प्लेयर हामीले सोलुखुम्बुमा उत्पादन गरेको छौँ। र एन्फामा जस्तो अस्ति भर्खर पनि एकाडेमी एन्फा एकाडेमीमा चाहिँ बच्चाहरूलाई अन्डर 13 को बच्चाहरूलाई चाहिँ उत्पादन गरेर त्यहाँनिर चाहिँ लगाएर सेलेक्सन गरेर राख्ने भन्ने कुरामा चाहिँ हामीले सोलुखुम्बुबाट जम्मा एकजना भए पनि चाहिँ प्रतिनिधित्व हुने गरेर त्यहाँ पठाएका छौँ। सेलेक्सनमा पर्न र पार्न पनि सफल भएका छौँ। यसको चाहिँ सफलताहरू हामी बिस्तारै बिस्तारै अहिले चाहिँ सर्टेन अब देखिँदैन, बिस्तारै एक दिन फिल्डमा देखिने कुरा हो। हामी आशा छौँ एक दिन पुग्नेछौँ हाम्रो लक्ष्यसम्म भन्ने हो।
ओके, अब अहिलेसम्म अहिले तपाईँले कोच गरिरहेको भाइ बहिनीहरू कतिजना छन् अहिले बिहान बेलुका गरेर?
बिहान बेलुका गरेर जम्मा 115 जना।
115 जना।
हजुर, 115 जना चाहिँ रेगुलर।
उमेर समूह हेर्ने भने चाहिँ कति वर्षदेखि कति वर्षसम्मको छन् उनीहरू?
उमेरसम्म हेर्ने हो भने हामीसँग 7 वर्षदेखि लिएर 16 वर्षसम्मको चाहिँ प्लेयरहरू चाहिँ अहिले हामीले ट्रेनिङ गरेर राखेको छौँ।
तपाईँले ग्रेडिङ गरेर त्यसरी सिकाइरहनु भएको छ।
हजुर, फर्स्ट सेसनमा बिहानको टोली हुन्छ 6 बजेदेखिको 7 बजेसम्मको एउटा अलिकति सिनियर टोलीहरूको हुन्छ। त्यस पछाडि फेरि जुनियर टोलीहरूको 7देखि 12-13 वर्षसम्मको फेरि अर्को सेसन सुरु गर्छौँ, जम्मा दुईवटा। अनि फेरि बेलुका फेरि दुईवटा सिफ्ट, बेलुका 5 बजेदेखि सानोहरूको जुनियर टिमहरूको हुन्छ भने 6 बजेदेखि फेरि गर्ल्सहरूको, जम्मा गर्ल्सहरू पनि हामीसँग 28 जना चाहिँ हुनुहुन्छ।
कति बजेबाट?
उहाँहरूलाई फेरि 5 बजेदेखि 6 बजेदेखिको पछाडिको पिरियडमा समयमा चाहिँ हामीले गर्ल्सहरूको ट्रेनिङ चाहिँ सुरु गर्छौँ दैनिक, डे टु डे।
यो चाहिँ दैनिक चल्छ होइन? दैनिक चल्छ।
हजुर,
तपाईँ त सोलु दुधकुण्ड युथ क्लबको अध्यक्ष पनि हो, भनेको यसको इनिसिएसन तपाईँ आफू लिनुहुन्छ कि क्लबलाई दिइरहनु भएको छ अहिले?
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि क्लबको अध्यक्ष आफै स्वयं आफै भएको हुँदाखेरि क्लबद्वारा नै सञ्चालन भइरहेको छ। यो सोच पनि आफ्नै भयो। त्यो हुँदाखेरि यो समग्र चाहिँ मेरो व्यक्तिगत पनि छँदै थियो। योभन्दा अगाडि 66सम्म चाहिँ क्लबमा म जोइन त्यस्तो भएको थिएन र पछाडि हामीले 75मा मात्रै क्लब स्थापना गऱ्यौँ। त्यसपछि चाहिँ रेगुलर हामीले चाहिँ क्लबसँग टच गरेर चाहिँ ट्रेनिङ सञ्चालन गरिरहेको छौँ। त्योभन्दा अगाडि चाहिँ मैले स्वयं आफै त्यतिखेर चाहिँ मैले एउटा स्लोगन पनि बनाएको थिएँ, म भित्रको मलाई जीवित राख्नुपर्छ भन्ने कुरो कि त्यो मलाई चाहिँ जीवित राख्ने,
ओके, म भित्रको मलाई जीवित राख्नुपर्छ भनेको म को हुँ चिन्न पर्यो, म भित्रको क्षमतालाई चिन्न पर्यो होइन?
म भित्रको म चिन्नु पर्यो। अनि म भित्रको मलाई जीवित राख्ने भनेको चाहिँ अब कुनै दिन मान्छे हो, भवितव्य कतिखेर के हुन्छ थाहा हुँदैन। म भित्रको कला कसैलाई दिइराख्यो भने त्यो सदाभर जीवित रहन्छ भन्ने कुरा पनि हो।
त्यो चाहिँ आफूबाट सुरु गर्नुभयो तपाईँले होइन?
हजुर सर, त्यो चाहिँ त्यो फर्स्ट सुरु गर्दाखेरि चाहिँ त्यहाँबाट सुरु गर्नु।
तपाईँको आफ्नो हो, तपाईँको आफ्नो खेलप्रतिको अथवा खेलमा पनि फुटबलप्रतिको सम्मान मोह चाहिँ खास कहाँबाट पलायो, खास कस्तो छ?
यो फुटबलको विषयमा म यहाँ सल्लेरीदेखि च्याल्सा पढ्न जान्छु सर।
हो
च्याल्सासम्म जाँदाखेरि मेरो बुवा पनि स्पोर्टमा हुनुहुन्थ्यो। जिरीमा पनि स्पोर्ट, म खास जन्मिनु चाहिँ म जिरीमा जन्मेँ। त्यस पछाडि मावली यहाँ सोलुखुम्बु भएको कारणले मावली आयो। बुवा पनि स्पोर्टमा हुनुहुन्थ्यो, स्पोर्टमा राम्रै हुनुहुन्थ्यो र जिरीमा पनि पहिलोचोटि बोर्डिङ खोल्ने मेरो बुवा त्यतिखेर म यतिखेर सम्झिन चाहन्छु है। त्यतिखेर चाहिँ उहाँले फर्स्ट बोर्डिङ चाहिँ स्थापना जिरीमा सुरु गर्यो। त्यस पछाडि कारणवश विविध कारणले गर्दाखेरि मावली म यता आएँ। यहाँ आइसके पछाडि म च्याल्सा पढेँ। च्याल्सामा चाहिँ अब त्यतिखेर फुटबलको राम्रै खालको क्रेज थियो, राम्रै खालको अभ्यास पनि त्यहाँ हुन्थ्यो। अनि बेला बेलामा त यतिखेर सम्झिँदै गर्दाखेरि यो स्कुल ब्याग पनि हामी चाहिँ फुटबल हानेर आउँथ्यौँ। अनि दैनिक हप्तामा एकचोटि दुईचोटि, महिनामा एकचोटि दुईचोटि चाहिँ ब्याग पनि चेन्ज गर्नुपर्ने, त्यतिखेरको कमर्सियल ब्याग त्यो पनि चेन्ज गर्नुपर्ने। अनि विशेष गरेर मेरो बुवाले चाहिँ प्रेरित गर्नुहुन्थ्यो। अनि जब एक्जाममा पास हुन्थ्यो त्यतिखेर एउटा फुटबल किनिदिनु हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ सुरु गरेँ।
ए
अनि स्कुलमा बेला बेलामा टुर्नामेन्टहरू हुन्थ्यो, टुर्नामेन्टहरू बुवा आफै बसेर अब्जर्भ गरिरहनुहुन्थ्यो। अनि उहाँले विभिन्न टिप्सहरू मलाई दिइरहनुहुन्थ्यो। मेरो खेल्ने शैली फरक खालको देखिन्थ्यो, म अलि हतार गरेर दौडेर खेल्थेँ। अनि बुवाले सम्झ यसरी दौडेर फुल गेम खेल्न सकिँदैन, वेट एन्ड सी, बिस्तारै हेर्ने अनि फेरि दौडिने टाइममा सबै कुराहरू चाहिँ तालमेल गरेर खेल्नुपर्छ भनेर चाहिँ बुवाबाट प्रेरित त्यतिखेर बुवाले सिकाउनुहुन्थ्यो मलाई।
तपाईँले चाहिँ त्यसपछि कस्तो कस्तो गेम खेल्नुभयो त? तपाईँले कस्तो माहौल बन्यो जीवनमा? तपाईँ एक्लै हुनुभयो कि तपाईँको टिम बन्यो कि कस्तो सफलता हात पर्यो कि तपाईँले भने जस्तो खेल्न पाउनु भएन कि टुर्नामेन्टहरू होइन, अनि त्यसको प्यास अहिले मेट्दै हुनुहुन्छ कि, त्यो थोरै भन्नुहोस् न।
यो चाहिँ त्यतिखेर मेरो बुवाले भन्नुहुन्थ्यो, यसलाई म काहीँ न काहीँ लगेर एक दिन चाहिँ राम्रै टिम, नेसनल टिमसम्म चाहिँ हेर्न चाहन्छु भन्नुहुन्थ्यो। त्यो बस म पनि पुग्न सकेन, बुवाको सपना पनि अधुरो रह्यो र त्यही सपनालाई चाहिँ पूर्ण रूपमा चाहिँ म बिउजाउँदै अरूलाई नै म भित्रको म नै खोजिरहेको छु कि यतिखेर छ। म भित्रको मलाई नै जीवित राख्नको लागि मेरो छायामा अरू कोही चाहिँ नेसनल टिममा पुऱ्याउन सक्छु भने म पुगेको छु भन्ने चाहिँ म सोच्ने।
अहिलेका भाइ बहिनीहरूमा तपाईँ त्यो म भित्रको म, तपाईँभित्रको तपाईँ चाहिँ देख्नुहुन्छ, उनीहरूको आँखामा छल्किन्छ, उनीहरूको खेल्ने सिपमा, अनुशासनमा होइन, लयमा कस्तो पाउनुहुन्छ?
अवश्य पनि अहिले चाहिँ अब बिस्तारै नयाँ चिज हो, नयाँ माटोलाई जहाँ बनाउँछ त्यहाँ पुगिन्छ, आकार दिन सकिन्छ, त्यसमा दुई मत छैन। एक दिन अवश्य पनि पुगिन्छ। निकैजना हामीले प्लेयरहरू देखिसकेका छौँ र दुई चारजना प्लेयरहरू चाहिँ हामीले उत्पादन गरेर पनि पुऱ्याइसकेका छौँ। र अब यिनीहरूभित्र पनि कन्टिन्यू फेरि के हुन्छ भन्दाखेरि हामीले एउटा बेस बनाउने हो, अब बन्ने नबन्ने भन्ने कुरा व्यक्तिमा पनि निहित हुने कुरा हो। बिचमा गएर उनीहरूको अब्स्टिकल के के आउँछ, त्यो अब्स्टिकलले पनि समस्या बनाउँछ। उनीहरूले ट्र्याक छोडेर ट्र्याक आउट अफ ट्र्याक पनि जान सक्छ, त्यसले पनि अलिकति समस्या छ। र हामीले सकेसम्म हामीले उत्पादन गरेको प्लेयरलाई बाहिरै हुँदाखेरि पनि हामीले चाहिँ गाइड गरिराखेको हुन्छ, यहाँबाट अथवा अनलाइनबाट भयो अथवा फोनबाट भयो, विभिन्न माध्यमबाट चाहिँ हामी गाइड गरिराखेको हुन्छौँ।
ओके, अब तपाईँसँग जति भाइ बहिनी जोडिएका छन् नि, जुन जुन उमेर समूहको, उनीहरू सबै म फुटबलमा भविष्य देखेँ अथवा म फुटबलर बन्छु, म राम्रो खेलाडी बन्छु भनेर आएका पनि पक्कै होइनन् होला। त्यसमध्येबाट केही मान्छे मात्रै माथिसम्म पुग्छन् होला होइन। कति अभिभावकले मेरो छोरोको फिटनेस पनि कायम हुन्छ, व्यायाम पनि हुन्छ भनेर पनि होला। कतिपय ए घरमा बस्यो भने सुत्छ बिहानभरि अथवा मोबाइलमा टिभीमा झुन्डिन्छ, त्यस कारणले पनि गेममा पठायो भने चाहिँ उस त्यो लतबाट पनि अलिक पर हुन्छ भन्ने पनि होला। तपाईँले अभिभावकसँग टाइप गरेर अथवा उनीहरूसँग कन्सल्ट गर्दा चाहिँ कस्तो अनुभव उहाँले सेयर गर्नुहुन्छ र कस्तो फिडब्याक पाउनु भएको छ?
अवश्य पनि यो एकदम महत्त्वपूर्ण क्वेसन चाहिँ उठेको छ। अझ यो महत्त्वपूर्ण विषय उठाइदिनु भएकोमा विशेष विशेष धन्यवाद। यो साँच्ची नै भन्ने हो भने सोलुखुम्बुमा हामीले सुरुमा सुरुवात गर्दाखेरि एउटा संस्थासँग जोडिरहेको, हामी पनि अन्यलमा बसिरहेको थियौँ, अब कसरी सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ चलिरहेको थियो। ठ्याक्कै काठमाडौँ किकर्समा चाहिँ सोलुखुम्बुको भाइहरू हुनुहुन्थ्यो, उहाँहरूसँग अब सुरु गर्नुपर्छ भनेर ठ्याक्कै टच भयो। टच गर्दाखेरि कसरी भन्दाखेरि ठ्याक्कै काठमाडौँ किकर्सको ब्रान्च बनाएर सुरु गर्ने हो कि भन्ने खालको कुराहरू पनि आयो। त्यस पछाडि हुन्छ नि त एग्री गरौँ भनेर हामी अगाडि बढ्यौँ र पछि बिचमा गएर काठमाडौँ किकर्ससँग पनि केही समन्वयहरू भयो, उहाँहरूले पनि केही खेलकुद सामग्रीहरू हामीलाई उपलब्ध गराउनु भयो र पछि गएर फेरि कनेक्सन अलि लो भएर गएको हो कि भन्ने छ। र अभिभावकको विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जस्तै अभिभावकले ठ्याक्कै हजुरले उठाएको जस्तै कतिपय अभिभावकहरूले चाहिँ यहाँको बच्चाहरूलाई आफ्नो हेर्ने समय अलिकति छुटाएर चाहिँ यहाँ पठाइदिनु भएको पनि छ र कति चाहिँ आफ्नो फिजिकल मेन्टेन, फिजिकल फिटनेसको लागि पनि पठाइदिनु भएको छ र कतिपय चाहिँ कस्तो छ भन्दाखेरि केही कुराहरू सिकोस् भन्ने पनि छ र धेरै जस्तो प्लेयरहरूमा चाहिँ अभिभावकले नै यहाँ चाहिँ पठाइदिनु भएको छ र 100मा चाहिँ यहाँ भन्ने हो भने त्यस्तै 10 देखि 15% प्लेयरहरू मात्रै चाहिँ म आफै सिक्छु, म आफै चाहिँ प्लेयर बन्नुपर्छ भन्ने खालको प्लेयरहरू चाहिँ स्वयं पनि आएको छ।
ओके, अब चल्न त पर्यो नि होइन? तपाईँहरू बिहान बेलुका समय दिनुहुन्छ अथवा यति इक्विपमेन्टहरू अथवा खेल सामग्रीहरू पनि ल्याउनु भएको छ, सिकाउन पर्यो, प्रोसेसली जान पर्यो। यसको स्रोत व्यवस्थापन चाहिँ कसरी हुन्छ त? उनीहरू तपाईँले जो भाइ बहिनी आउँछन् उनीहरूबाट केही सर्टेन रकम लिनुहुन्छ कि फीको रूपमा, अथवा अन्य तपाईँलाई सघाउने सङ्घ संस्थाहरू पनि छन् कि सामग्री कसैले देलान्, कसैले पैसा पनि देलान् होइन? त्यो किसिमबाट हेर्ने हो भने चाहिँ कुन कुन संस्था टाइप छन् र कसरी चलिरहनु भएको छ अहिले?
यो हामीले सुरुमा सुरुवात गर्दाखेरि जम्मा 4वटा बलबाट सुरु गरेको छ। 4वटा बल स्वयं म एउटा किनेँ, हाम्रो दुर्गा दाइले किनिदिनु भयो एउटा, अनि हाम्रो यहाँ श्याम सर र अन्य साथीहरू गरेर जम्मा 4वटा बल चाहिँ हामीले सुरुमा ल्यायौँ। अब सुरु गर्नुपर्छ भनेर काठमाडौँ के गर्छौँ वार्ता मात्रै भइरह्यो, अलिक ढिलो चाहिँ काम भयो र हामीले अगाडि नै अनाउन्स गरिहाल्यौँ। अब पछि आफूले घोषणा गरेको कुरामा पछाडि चुक्यो भने चुकिहाल्यो, फर्स्टमै चुक्यो भने सिद्धि गयो। त्यो हुँदाखेरि हामीले 4वटा बल हामी सेल्फ हामीले उठाएर गऱ्यौँ। सुरु गर्दै जाँदाखेरि त्यस पछाडि अब के गर्छौँ भने वार्ता त रेगुलर चल्यो। त्यसपछि अलिक ढिलो हुँदै गइसकेपछि हामीले विकल्पमा के सोच्यौँ भन्दाखेरि पुरानो फुटबल प्लेयरहरू जो जो हुनुहुन्छ, जो जो चाहिँ फुटबललाई माया गर्नुहुन्छ सोलुखुम्बुमा, उहाँहरू चाहिँ त्यहाँ पुग्यौँ, त्यहाँ सम्पर्क गऱ्यौँ र केही साथीहरूले हामीलाई बलहरू र खेलकुद सामग्रीहरू चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो। र यही हजुरहरूको मिडियाबाट उहाँहरूलाई पनि फेरि पनि सम्झिँदै म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। उहाँहरूको सहयोगले गर्दाखेरि अहिलेसम्म हामी टिकिरहेछौँ, उहाँहरूकै जग हो भनौँ न यो है। अनि त्यहाँबाट सुरु भयो, त्यहाँबाट सुरु हुँदै गइसकेपछि 81 पछि चरणमा चाहिँ अब काठमाडौँ के गर्छ जम्मा हामीलाई 30वटा बल चाहिँ उपलब्ध गराइदिनु भयो। 30वटा बल र केही खेलकुद सामग्रीहरू हामीलाई उपलब्ध गराइदिनु भयो। त्यस पछाडि अनि हाम्रो वार्षिक उत्सव हुँदै गर्दाखेरि नगरपालिकाले पनि हामीलाई लगभग 30 देखि 40 हजार जतिको चाहिँ हामीलाई खेलकुद सामग्रीहरू हामीलाई उपलब्ध गराइदिनु भयो। स्थानीय सरकारको दायित्व उहाँले निभाउनु भएको छ। र त्यस पछाडिको कुरोमा चाहिँ हामीले अब कन्टिन्यू गर्दाखेरि एकचोटिको सहयोगले हामीलाई पुग्दैन, किनकि रेगुलर जाँदाखेरि यहाँ चाहिँ बलहरू सबभन्दा समस्या भनेको बल इक्विपमेन्टहरू पनि भाँचिने खिँदै जाने कुराहरू हुन्छ र बलहरू फुट्दै जान्छ अनि पुग्दैन। त्यसपछि चाहिँ हामीले स्रोत व्यवस्थापन कहाँ गऱ्यौँ भन्दाखेरि बच्चाहरूबाट नै चाहिँ स्रोत व्यवस्थापन गर्नुपर्छ भन्ने भयो। अनि जस्तै योभन्दा अगाडि हामीले निःशुल्क गरायौँ, त्यतिखेर हामी लस्ट हुँदै गयौँ र त्यसपछि हामीले बच्चाहरूलाई 300 रुपियाँ मासिक शुल्क लिने हामीले व्यवस्था गऱ्यौँ। 300 रुपियाँमा चाहिँ 100 रुपियाँ चाहिँ यिनीहरूको स्वास्थ्यमा खर्च हुने भयो। स्वास्थ्यमा हामीले महिनाको दुईचोटि चाहिँ यिनीहरूको परीक्षण गर्छौँ, बच्चाहरूको स्वास्थ्य परीक्षण गर्छौँ।
कस्तो राम्रो।
त्यस पछाडि चाहिँ हामीले एक्सरे गर्नुपर्ने बच्चाहरू एक्सरेहरू पनि गरिदिन्छौँ र औषधिहरू, सामान्य औषधिहरू हामी प्रोभाइड पनि गर्छौँ निःशुल्क रूपमा चाहिँ यहाँ भएको बच्चाहरूले लिने फाइदा त्यो पनि छ एउटा। र अर्को भनेको 200 रुपियाँको कुरा र 200 रुपियाँमा चाहिँ हामीले तिन तिन महिनाको ग्यापमा त्रैमासिक हिसाबमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यिनीहरूको इन्टरनल कम्पिटिसन फेरि पनि गराउँछौँ। कम्पिटिसन नै सबभन्दा सिक्ने एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो भनेको पनि कम्पिटिसन हो, देखाउने नै एक्जाम नै कम्पिटिसन हो भन्छ, एक्जामबाट नै नयाँ कुराहरू सिक्छ भन्छ है। त्यो भन्दाखेरि हामीले कम्पिटिसन नै राख्छौँ 3-3 महिनामा। अनि सिल मेडल प्रमाणपत्रको व्यवस्था गरेर उनीहरूको प्रोत्साहन स्वरूप हामीले त्यो व्यवस्था गरिदिन्छौँ। र बाँकी रहेको कुराहरूमा अब केही सर्टेन पैसाहरू हामीसँग हुन्छ, त्यो पैसाले चाहिँ हामीले चाहिँ फेरि के गर्छौँ भन्दाखेरि उनीहरूकै लागि खेलकुद सामग्रीहरू फेरि पनि हामी किनेर राख्छौँ। र हाम्रो सेवा भनेको विशुद्ध सामाजिक रूपमा मात्रै भइरहेको छ।
ओके, अब तपाईँले अस्ति भर्खरै सोलुखुम्बुकै चेली जो महिला राष्ट्रिय फुटबल टिममा छिन् प्रीति राई, उनको चर्चा चुलिएको पनि छ अहिले। यो बेलामा चाहिँ उहाँहरूलाई ल्याएर एउटा प्रशिक्षण जस्तो सोलुखुम्बुका भाइ बहिनीहरूमा फुटबलप्रतिको मोह जगाउने, फुटबलप्रतिको सपना उमार्ने, फुटबलप्रतिको सपना जगाउने र फुटबलप्रतिकै सपना तन्काउने काम गर्नुभयो नि होइन। यस्ता कामले चाहिँ साँच्चीकै प्रीति राई जस्तै बन्नुपर्छ भन्ने सपना अझ जागृत भएर जान्छ। मैले कतिपय भाइ बहिनीको जर्सीमा प्रीति राईको अटोग्राफ पनि मैले देखेँ होइन।
हजुर,
उहाँहरूले अघि पछि छातीमा अथवा ढाडमा चाहिँ प्रीति राईको अटोग्राफ भएको जर्सी लाएर खेलिरहनु भएको छ, अभ्यास गरिरहनु भएको छ। त्यसले कहीँ न कहीँ ऊर्जा पनि दिन्छ होला खेल जीवनमा चाहिँ। अग्रजहरू ल्याउने, जानेका मान्छे ल्याउने, पब्लिक फिगर जस्तो बनेका खेलाडी ल्याउने, यस्तो काम पनि गर्दैछ नि होइन दुधकुण्ड युथ क्लबले। यसलाई थोरै जोड्नुहोस् न, खास तपाईँको आफ्नो उद्देश्य पनि होला।
यो सोलु दुधकुण्ड युथ क्लबले साँच्चीकै भन्ने हो भन्दाखेरि ओझेलमा परेको चिजहरूलाई चाहिँ उज्यालोतिर ल्याउने काम पनि गरिराखेको छ। वास्तवमा भन्यो भने पृथ्वी राई नेसनल टिममा हुनुहुन्छ, उहाँको जन्मथलो कहाँ हो भन्दाखेरि सोद्धाखेरि अधिकांश नेसनल टिमको प्लेयरहरू सदस्य टोलीलाई पनि थाहा छैन जस्तो लाग्छ है मलाई अझै पनि। त्यो हुँदाखेरि उहाँलाई अझै राइज गर्नका लागि सोलुखुम्बुमा उहाँ आइदिनु भयो र उहाँले एउटा प्रोग्रामसहित हाम्रो योभन्दा अगाडि नै पनि केही कुराहरू भएको थियो, उहाँ आउने भने लगभग वैशाखतिरको कुराहरू थियो, अलि अगाडि नै आउने कुरा भएको थियो। त्यो विविध कारण गेम भयो, गेमपछि इन्जुरी भयो, त्यस पछाडिको कुरोमा इन्जुरी भइसके पछाडि उहाँको ट्रिटमेन्टको कुराहरू रह्यो, त्यसले गर्दाखेरि पनि उहाँ अलिकति पछाडि हुनुभयो र अहिले आइसके पछाडि चाहिँ हामीले यो पछिल्लो चरणमा प्रीति राईलाई सोलुखुम्बुमा हामीले सम्मान गर्न पायो। अत्यन्तै खुसी लागेको छ। जो चाहिँ सोलुखुम्बुले जिल्लाले नदेखेको कुरा, जिल्लाले मात्रै नभन्नु प्रदेशले नदेखेको कुरा यस्तो पनि भयो कि सर। एउटा घटना मलाई ठ्याक्कै याद आयो, जस्तै प्रदेशले अस्ति भर्खरको वाफ च्याम्पियन खेलिसके पछाडि कोशी प्रदेशले चाहिँ खेलाडी सम्मान गर्ने कार्यक्रम रह्यो, त्यसमा चाहिँ प्रीति राई छुटेको थियो कि सर, त्यसमा छुट्यो।
ए त्यस्तो पनि भयो।
अनि त्यसमा हामीले कमेन्ट गऱ्यौँ ताकि एक नम्बर प्रदेशभित्र एक त सोलुखुम्बुमा एक उस छैन, सङ्घ छैन, त्यसले पनि हुनसक्छ। र एक त अर्को के हो भन्दाखेरि प्रीति राई सोलुखुम्बुको हो भन्ने कुरा जानकारी नभएको हुनसक्छ। यसले गर्दाखेरि हामीले कमेन्ट चाहिँ गऱ्यौँ र त्यसलाई पनि झल्को दिने गरेर चाहिँ हामीले सोलुखुम्बुमा ल्याएर फेरि चाहिँ सम्मान कार्यक्रम राख्यौँ। र त्यस पछाडि धरानमा तुरुन्तै हर्क साम्पाङजीले जो मेयर हुनुहुन्छ उहाँले पनि सम्मान गर्नुभयो। र बिस्तारै चाहिँ उहाँको चाहिँ फेरि के भन्दाखेरि पूर्वी भेगमा पनि चाहिँ फेस ओपन हुँदै गयो, एक्सपोज हुँदै गएको छ। र अब आउने प्रदेश स्तरीय प्रदेशले गर्ने सम्मानहरूमा चाहिँ छुट्नुहुन्न भन्ने पनि हामीलाई लागेको छ। यसले चाहिँ हामीले त्यो पनि सिकायौँ। र अर्को उहाँ आउँदै गर्दाखेरि सोलुखुम्बुमा पनि उहाँको फिजिकल फिटनेसको कुराहरू हेर्दाखेरि सम्भवतः मलाई लाग्छ नेसनल टिमको सबैभन्दा होचो है, नेसनल टिमको नभइकन पनि समग्र हेर्दाखेरि वर्ल्डमा पनि सबैभन्दा, एसियनमा कन्ट्रीहरूमा हेर्दाखेरि पनि सबैभन्दा होचो प्लेयरको रूपमा चाहिँ देख्न सकिन्छ। त्यो भन्दाखेरि फिटनेसले सबैजना के भन्छखेरि फिटनेस भयो, हाइट चाहिन्छ, वेट चाहिन्छ, फिजिकलहरू चाहिन्छ भन्छ है। त्यसलाई पनि क्रस गरेको छ। जो चाहिँ यहाँ मेन्टली प्रेसरमा परे म बढ्दिनँ भन्ने बच्चाहरू छ, म सानो छु भन्ने बच्चाहरू छ, मेरो फिजिकल फिटनेस पुग्दैन भन्ने बच्चाहरू छ, अभिभावकहरू हुनुहुन्छ। मैले त्यहाँ लगेर मात्रै बच्चाहरूलाई मात्रै ट्रेनिङ मात्रै गराउने भयो, भविष्यमा के गर्न सक्दैन भन्ने जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ नयाँ पाठ त्यहाँबाट सिक्न सकिन्छ। उहाँले दिनुभएको छ, उहाँले आफ्नो भनाइहरू राख्दै गर्दाखेरि पनि भन्नुभएको छ कि म जस्तो प्लेयर जो चाहिँ सानो छ, फिजिकल फिटनेस पुगेको छैन भने पनि चाहिँ के गर्न सकिन्छ, त्यो चाहिँ आफ्नो खुबी आफ्नो मेहनतमा भर पर्ने कुराहरू हो भन्ने चाहिँ राम्रो उदाहरण दिएर जानुभएको छ। त्यसले गर्दाखेरि पनि यहाँको बच्चाहरूमा पनि एउटा मोडल I motivate भएर चाहिँ बढ्ने अवसर पनि बनाएको छ र उहाँले गर्दाखेरि यहाँको बच्चाहरूमा पनि धेरै एनर्जेटिक एउटा एनर्जी एउटा ऊर्जा चाहिँ पैदा भएको छ।
ओके, अब तपाईँको आफ्नो म भित्रको म खोज्ने अभियानको डेस्टिनेसन चाहिँ के हो त? यो कतिन्जेल चल्छ अथवा यो म बाँचुन्जेल म चलाउँछु, म सोलुखुम्बुका भाइ बहिनीलाई गाइड गर्छु, कोच गर्छु भन्ने हो कि अरू कुनै ठुलो सपना छ तपाईँको आफ्नो?
यो म भित्रको मलाई जीवित राख्नको लागि चाहिँ मेरो अभियान भनेको जुन दिन मेरो चाहिँ अन्त्य हुन्छ त्यो दिन मात्र अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ विभिन्न बाहिरबाट पनि अफरहरू आएको थियो, जस्तै यो जापानबाट पनि अफर आएको थियो, भिजा पनि उनीहरूले अब एभाइलेबल गर्ने, अनि प्लेनको भाडाहरू पनि उनीहरूले नै व्यवस्थापन गर्ने र उहाँ गएर काम मात्रै गरिदिने भन्दाखेरि पनि यही क्षेत्रबाट म गइनँ। र अर्को ब्रुनाई पनि रोयल फ्यामिलीभित्र चाहिँ एउटा अफर आएको छ, त्यसलाई पनि मैले त्यागेर यो विभिन्न महहरू चाहिँ त्यागेर म यो ठाउँमा चाहिँ म सीमित रहेको छु। किनकि मेरो लक्ष्य भनेको नै मेरो एक दिन सोलुखुम्बुबाट नेसनल प्लेयरमा फेरि पनि चाहिँ एउटा प्लेयर जन्माउनु छ, नेसनल प्लेयर भएर त्यो जर्सी लगाएर एक दिन त्यो फिल्डमा देख्नु छ, त्यो नै मेरो ठुलो लक्ष्य हो। त्यो हुँदाखेरि म बाहिरको विभिन्न यस्तो धेरै अवसरहरूलाई पनि साइडमा राखेर म चाहिँ यहाँ निरन्तर खटिरहेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूको यो मिडिया मार्फत हाम्रो यो सोलुखुम्बुमा रहेको अन्धकारभित्र यो कुहिरोभित्रका काग जस्तो भइरहेको थियो, यो कुराहरू चाहिँ खुल्ला, यो कुहिरोलाई फटाएर खुल्ला सबै सामु राखिदिने यो जुन जमर्को गर्नुभएको छ, यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।